हामी चाहिँ खालि बेनामे प्रदेशको जनता भएर बसेकोले हामीले एउटा नाम चाहियो भनेर यहाँ हामीले आवाज उठाइरहेका छौँ। यो स्वभावतः सबैको एउटा इन्ट्रेस्ट, एउटा इच्छाको कुरा हुन्छ, सबैले आफ्नो इच्छा व्यक्त गर्ने सवालमा हामी पनि यहाँ आइपुगेका छौँ। परम्परा सभ्यतालाई सम्मान पुग्ने गरी पहिचानको नाम जुराउनुपर्छ भनेर हामीले यहाँ माग गरिरहेका छौँ। र हामी यहाँ स्वभावैले हामी किराँती समुदाय भएकोले यहाँ किरात प्रदेश हुनुपर्छ भन्ने हाम्रो माग हो। हामी यहाँ किरात प्रदेश माग्न आएका होइनौँ, मुख्यमन्त्रीज्यूलाई यो प्रदेश चाहिँ किरात प्रदेश हो है भनेर हामी सम्झाउन मात्र आएका हौँ र त्यो दाबी गर्न आएका हौँ, हामी माग्न आएका होइनौँ, किन प्रदेश भनेको माग्ने कुरा होइन यो।
प्रदेश नम्बर 1 अहिलेसम्म नामाकरण नभएको अवस्थामा यो प्रदेश नम्बर 1लाई चाहिँ किरात प्रदेश हुनुपर्छ। यो कि किरात प्रदेश हुने ती चारवटा आधार हामीले पेश गरेका थियौँ। किरात प्रदेश राख्नको लागि सम्पूर्ण दलका नेतृत्व, शीर्ष नेतृत्वदेखि मान्य सभासदहरूलाई पनि हामी पूर्ण विश्वास आग्रह गर्दछौँ।
किरात प्रदेश हुनुपर्छ। किराँतीहरूको सभ्यता, भुगोल लगायत विभिन्न पक्षहरूबाट, ऐतिहासिक पक्षहरूबाट, विभिन्न पक्षहरूले गर्दा किरात प्रदेश हुनुपर्छ भन्ने हामीले मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउने।
तर हाम्रा पुर्खाले यहाँ मोरयाङ किराँती थिए राजा, त्यसैले मोरङ भएको। भारतको संविधान, स्विजरल्यान्डको संविधान, इयुको संविधान पढेर यस्तो बन्दछ बहुदलीय व्यवस्था भनेर बिस्तारै सिके।
14वटा जाति छौँ यहाँ। त्यो 14वटा जातिदेखि धर्ना दिनका लागि अथवा मर्नका लागि पनि हामी तयारै छौँ।
आदिमकालदेखि लिएर आजसम्म किरात प्रदेश भन्ने उहाँलाई इतिहास पढेर नै बुझ्नुपर्नेछ र महाभारत कालमा पनि किराँतहरू थिए।
किरात प्रदेश होस् गर्नको लागि हामीले पनि किरात महासङ्घबाट चाहिँ हामी आज उहाँलाई यो ज्ञापन पत्र दिन भनेर चाहिँ हामी यहाँ भेला भएको थियौँ। आजको जुन यो हाम्रो ज्ञापन पत्र हामी किरात महासङ्घबाट आउनुभएका साथीहरू र हामी यस विभिन्न जिल्लाबाट उपस्थित भएका विभिन्न किराँत जात जातिका बन्धु दाजुभाइहरू, दिदीबहिनीहरू, आज हामी खास गरिकन हाम्रो किरात महासङ्घले प्रदेश नम्बर 1 मा किरात प्रदेश नामाकरण गर्नुपर्छ, हुनुपर्छ भन्ने उद्देश्यले यस मुख्यमन्त्री अथवा यस मुख्यमन्त्रीज्यूलाई भेटाएर हामीले यस किरात महासङ्घबाट चाहिँ यो ज्ञापन पत्र उहाँलाई टक्राइदिउँ। उहाँले हाम्रो यो किरात प्रदेश होस् गर्नको लागि हामीले पनि किरात महासङ्घबाट चाहिँ हामी आज उहाँलाई यो ज्ञापन पत्र दिन भनेर चाहिँ हामी यहाँ भेला भएको थियौँ। हामी सबै अहिले एउटा अलिकति मारमा परेका छौँ। यो सबै कुरोहरू हामीलाई थाहा छ। यो बर्खाको समयमा उहाँलाई पनि थाहा छ कि यहाँ कृषि, नेपाल एउटा कृषि प्रधान देश हो, यहाँ कृषकहरू छन्। त भए तापनि यो प्रदेशको नामाकरणको निमित्त चाहिँ हामीले किरात प्रदेश रहनुपर्छ भन्ने उद्देश्यले हामी जम्मा भएका थियौँ। जति हामी आज यहाँ उपस्थित भएका छौँ, पुनः हामी यो ज्ञापन पत्र दिनको लागि, सङ्घर्ष गर्नको निमित्त, दिनको निमित्त हामी पुनः पनि जम्मा हुनुको लागि अनुरोध गर्दै मेरो आफ्नो सानो विचारहरू मैले यहाँ नै राखेँ। म अहिले बिदा लिएँ। हवस् त, धन्यवाद।
नमस्कार, म किरात देवान समाजको केन्द्रीय अध्यक्ष र आज हाम्रो 14वटा जाति आदिवासी किरात महासङ्घको पदाधिकारीज्यूहरू चाहिँ काठमाडौँबाट यहाँ आउनुभएको थियो, जुन चाहिँ प्रदेश नम्बर 1 को जुन आज उहाँहरूले 2 बजे टाइम भनेर हामी 14वटै आदिवासी किरात महासङ्घको सबै जातिहरू चाहिँ आज यहाँ भेला भएको थियौँ। माग भनेको सिर्फ यति नै मात्रै थियो, यो प्रदेश नम्बर 1 चाहिँ किरात एउटा प्रदेश हुनुपर्छ भनेर अहिले यो पहिलो दफा पनि होइन। हामीले पहिले पूर्व मुख्यमन्त्री शेरधन राई यहाँनिर आउँदाखेरि पनि हामीले ज्ञापन पत्र बुझाएको छौँ र उहाँले हुन्छ भनेर चाहिँ मुखले मात्रै भन्नुभयो, तर काम चाहिँ गर्नु भएन।
त्यस कारणले हामी यसप्रति चाहिँ हामी अत्यन्तै दुखित छौँ, किनकि हामीलाई दुःख मात्रै दिने हामी सम्पूर्ण 14वटा जातिहरू छौँ यहाँ। त्यो 14वटा जाति तपाईँहरूको कारणले धरना दिनका लागि अथवा मर्नका लागि पनि हामी तयारै छौँ र यहाँहरूलाई हामीले अनुरोध गरेका छौँ, यो तपाईँहरूले हाम्रो एउटा चाहिँ जुन ज्ञापन पत्र यत्रो पहाडबाट 9वटा जिल्लाको आदिवासी किराँत महासङ्घको एउटा चाहिँ सबै प्रतिनिधित्व चाहिँ यहाँनिर हामी आज भेला भएका छौँ। जम्मा हामी यहाँनिर 96 जना मान्छेहरू हामी भेला भएको थियौँ। समय आउँदैछ, त्यो दुःखले झन् साह्रो सबैलाई दुःख हुँदै जान्छ र तपाईँहरूले यसरी नै गर्नुभयो भने हामी मर्नु धर्ना गर्नको लागि हामी तयार छौँ। ल यति नै हो, धन्यवाद।
ल, आज हामी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय अगाडि छौँ। हामीले आज किराँत महासङ्घको टिम काठमाडौँ, खोटाङ, भोजपुर, सोलुखुम्बु, ओखलढुङ्गा लगायत प्रदेश नम्बर 1 का 9वटा जिल्लाबाट हामी 100-150 जना भेला भएका छौँ। हाम्रो मुख्य माग भनेको किराँत प्रदेश हुनुपर्छ, किराँतीहरूको सभ्यता, भुगोल लगायत विभिन्न पक्षहरूबाट, ऐतिहासिक पक्षहरूबाट, विभिन्न पक्षहरूबाट किराँत प्रदेश हुनुपर्छ भन्ने हामीले मुख्यमन्त्रीलाई ज्ञापन पत्र बुझाउने र मुख्य आफ्नो कुराहरू भन्ने, किराँत महासङ्घको टोलीले आफ्नो कुराहरू राख्नको निमित्त आज हामी यहाँ आएका थियौँ। समयपछि हामी भेट हुनेछ र हामीले किराँत प्रदेश हुनुपर्छ र किराँत प्रदेशको निमित्त हामी भेला भएका छौँ। यही कुरा राख्नका निमित्त हामी आज सम्पूर्ण टिमहरू भेला भएका छौँ र भोलिका दिनमा जुनसुकै राजनीतिक पक्ष होस्, योभन्दा अगाडिका मुख्यमन्त्री शेरधन राई, भीम आचार्यलाई पनि हामीले ज्ञापन पत्र बुझाइरहेका छौँ, बुझाइसकेका छौँ र अहिले पनि बुझाउने प्रक्रियामा एउटा चाहिँ प्रक्रियामा हामी यहाँ आएका छौँ। आउँदा दिनमा र नामाकरणको विषयमा छिट्टै किराँत प्रदेश नम्बर 1 ले बहुपहिचान सहितको नामाकरण जोडियोस्, यो कुरा राख्दै म आज बिदा हुन्छु। धन्यवाद।
आदरणीय सबै जातीय संस्थाका पदाधिकारीज्यूहरू, हामी यहाँ आदिवासी किराँत महासङ्घका प्रतिनिधिहरू, यो हाम्रा पुर्खाले आर्जेको भन्ने चलन छैन हाम्रो, तर हाम्रो पुर्खा यही भूमिमा उत्पत्ति पनि भयो भन्छौँ हामी र यही भूमिमा चाहिँ नि शासन पनि गरे, संस्कार संस्कृतिहरूको जग बसाले र गाउँ टोल खोला नाला सबैको नाम पनि हाम्रो भाषामा आफ्नो भाषामा राखेको छ। खोला नालाको नि आफ्नै भाषामा छ, ठाउँको नामहरू आफ्नै भाषामा राखेको छ। र हाम्रो अझै आदिवासी भन्छौँ हामी, सुरुबाट नै यो मुलुकमा किराँतीहरूको, अझै भन्ने भने भारत भूमि गङ्गा नदीको किनारदेखि उत्तर ध्रुवसम्म नै किराँती राज्य थियो, किराँतीहरू थिए। तर यो गन्ने हो भने धेरै समय लाग्छ, यो इतिहासको कुरा हो। तर हाम्रा पुर्खाले यहाँ मोरेहाङ किराँती थिए राजा, त्यसैले मोरङ भएको। अब यलम्बरदेखि किराँत राज्य गरेको 33 पुस्ता पुगिसकेछ अहिलेको अनुसन्धानमा। त हामी के आशाले आएका थियौँ भने हाम्रा पुर्खाहरूको धरोहरलाई किराँत प्रदेश बनाउँ भन्ने रिक्वेस्ट गर्न आएको हामी निवेदन दिन। पहिला पहिला पनि दिएका छौँ, जतिजना मुख्यमन्त्री भए उनीहरूलाई हामीले दियौँ। बाहुनबाट पनि अर्को बाहुनवादीमाथि चाणक्य नीति लिएर एमाले चाणक्य नीति पढाउँछ, कम्युनिस्ट होइन त्यो, जुन स्त्री जातिलाई दमन गर्ने अनि अरूको हक हितलाई चाहिँ दमन गर्ने, आफूले खाने। यिनीहरूले यो राज्यलाई, यो देशलाई मेरो देश भन्न पनि सुहाउँदैन वास्तवमा। मान्छेलाई चाहिँ हो, तर उनीहरूको मनस्थिति त्यस्तो किसिमको छ।
कानुनलाई मानेर, अहिलेको बहुदलीय व्यवस्थालाई मानेर, अहिलेको सङ्घीयतालाई मानेर हामी आएका तल यी मन्त्रीहरू, सांसदहरू बहुदलीयता र सङ्घीयता भन्ने बुझेको छैन यिनीहरूले। सङ्घीयता भनेको त ल्याइसकेपछि पढ्न थाले यिनीहरूले। भारतको संविधान, स्विजरल्यान्डको संविधान, इयुको संविधान पढेर यस्तो बन्दछ बहुदलीय व्यवस्था भनेर बिस्तारै सिके। अझै पनि यसले जान्दैनन्। र जनताको हक हित भनेको के हो, जनतालाई राज्यले के कस्ता सहयोग गर्नुपर्छ, राज्यको चाहिँ अधिकार कर्तव्य के हो भन्ने नै बुझेको छैनन्। नभए पार्टी मात्रै मान्छे होइन, यहाँ धेरैवटा पार्टीका मान्छेहरू आउन सक्छन्, तर यहाँ कुर्सीमा बसिसकेपछि त्यो सबै नेपाली जनताको प्रतिनिधित्व गरेको उनीहरूले सम्झिनुपर्छ। हास्यास्पद कुरा के छ, यायोखाको कुरा आयो, अहिले यायोखाले यहाँ अवरोध गर्यो। यायोखा राई प्रदेश हुनुपर्छ भनेर टाउको फुटाइन्जेल उफ्रियो यहाँ। यायोखा हाम्रो आदिवासी किरात महासङ्घको प्रभावले गर्दा किरात प्रदेश हुनुपर्छ, किरात भन्नेमा आएछन्, तर नक्कली जातिहरू राई भन्ने जन्मेछ यहाँ पद, त्यो पद मात्रै हो। नभए हल्दारको नि पद हुनुपर्थ्यो, उहाँ डिएसपी साहेबहरूको नि डिएसपी जाति जन्मिनु पर्छ नि त। राजाको पनि पद हो राजा, ऊ कहिले पनि जाति हुँदैन, उसको जाति त ठकुरी थियो। त्यसैले यी राईहरू बनाउँदाहरू नक्कली जातिले यहाँ दुःख दिइरहेका छन्। तर जे होस्, यी नक्कलीहरूलाई हामीले सक्कली बनाउन खोज्या हो, तर सक्कली बनाउन खोज्दा खोज्दै पनि यिनीहरूले यसरी दुःख दिइरहेका छन्। अहिले मुख्यमन्त्रीलाई गुमराह पार्ने, मुख्यमन्त्रीका सहयोगीहरूलाई बार लगाउने, भेट्न नदेऊ भनेर। मुख्यमन्त्री भनेको प्रदेश 1 को प्रशासकीय प्रमुखको रूपमा हामीले मानेर आएको हो। यो यायोखाका चाटुकरहरूले उहिले नै राई प्रदेश भनेर उफ्रे 2 वर्षसम्म। राई जाति नै होइन है, राईको भाषा छैन, राईको संस्कृति छैन, राईको थाथलो छैन, त्यो त पद हो। त्यसले गर्दा त्यो देशको भन्ने कुरामा चाहिँ नि किरात महासङ्घले लबिङ गरेर उनीहरू तल गिरेर अहिले चाहिँ किरात किरात जोड्न थालेछ। हामी पानीयाङची भन्छौँ हाम्रो बान्ता भाषामा, लिम माने टुप्पा। हाम्रो मुन्दुममा के छ, लिम्बुवानहरू, लिम्बूहरू भनेको हाम्रो कान्छा भाइ हो, कान्छाका सन्तान। तर उसलाई राजनीतिक कारणले ऊ लिम्बू नै बिर्सिसक्यो, त्यस्ता राई जस्तै जन्म फेरि त्यहाँ। हेर्नु किराँतेश्वर भनेपछि किरात राज्य ऐतिहासिकहरूले पौराणिक रूपले पनि यो किरात राज्य हुनुपर्छ। हाम्रो भाषाको संस्कार र संस्कृतिको रूपले नि यो किरात राज्य हुनैपर्छ। नत्र भने यिनीहरूले गृहयुद्ध चम्काउने भने यो प्रमुख मन्त्रीले अहिलेदेखि सम्झे हुन्छ, गृहयुद्ध हुन्छ। तोकोस् त लो कोशी प्रदेश भनेर, कौशिक प्रदेश हो एउटा भारतको एउटा जोगी आएर ध्यान गर्छ, त्यहाँबाट 12 क्षेत्रमा नि कौशिकी नदीको नाम लगाउँछ, अनि फेरि उसलाई चाहिँ नाम चाहियो कोशी, कौशिकीबाट। विदेशी यहाँ गोरा आएर एउटाले राज्य बस्यो, तपस्या गर्यो, अनि उसकै नाममा यहाँ चाहिँ नाम राख्ने हो। हामी त्यस्तो पक्षमा छैनौँ, हामी सङ्घर्ष गर्न तयार छौँ, हामी गृहयुद्ध समेत पनि गर्न सक्छौँ भन्ने कुरा राख्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
प्रदेश नम्बर 1 को मुख्य कार्यालयमा आएका थियौँ। विशेष गरी चाहिँ के भनेदेखि अहिलेको समसामयिक विषय भनेको प्रदेश नम्बर 1 अहिलेसम्म नामाकरण नभएको अवस्थामा यो प्रदेश नम्बर 1लाई चाहिँ किरात प्रदेश हुनुपर्छ। यो कि किरात प्रदेश हुने ती चारवटा आधार हामीले पेश गरेका थियौँ। त्यो भनेको चाहिँ किरात सभ्यता, किरात ऐतिहासिक भूमि, किराँत संस्कृति, किराँतको महाजातिको रूपमा चाहिँ यो किराँत प्रदेश हुनुपर्छ भनेर हामीले चाहिँ जोरदार माग गर्दै आएका थियौँ। हामी यो जिल्लामा 9वटा जिल्लाबाट किराँतीहरूको प्रतिनिधि यहाँ आज उपस्थित थियौँ। जम्मा 150 जना हामी किराँतीहरू यहाँ आएर चाहिँ यो कुरालाई मन्त्रीज्यूसँग हाम्रो कुरा राख्न चाहेका थियौँ कि भोलि पनि अब चुनाव त आउँदैछ, 4-5 महिनामा चुनाव आउँदैछ, उहाँहरू हाम्रो घर दैलो हाम्रो आँगनमा चाहिँ उहाँहरूले भोट माग्नुहुन्छ होला नि, कुन अनुहार कुन मुखले उहाँहरूलाई आउनुहुन्छ त्यो कुरा हामीले हेर्न बाँकी छ। त्यसो भएको हुनाले किराँत महासङ्घ हाम्रो यो मिडिया मार्फत चाहिँ तपाईँलाई सन्देश छ, मुख्यमन्त्रीलाई आग्रह छ कि पाँचै दलका शीर्ष नेताहरू, पाँचै दलका नेतृत्वकर्तालाई पनि हाम्रो किराँत महासङ्घको बुलन्द के आवाज भनेदेखि तपाईँहरूले प्रदेश नम्बर 1 गर्दाखेरि ऐतिहासिकताको आधारमा किराँत भूमि, ऐतिहासिकता आधारमा सभ्यता, किराँत सभ्यता संस्कृति र यो भूमि चाहिँ किराँतसँग जोडिएको र किराँत भूमि भएको हुनाले यो प्रदेशलाई चाहिँ किराँत प्रदेश राख्नको लागि सम्पूर्ण दलका नेतृत्व, शीर्ष नेतृत्वदेखि मान्य सभासदहरूलाई पनि हामी पूर्ण विश्वास आग्रह गर्दछौँ। मेरो यही अनुरोध छ यहाँहरूसँग। धन्यवाद।
मन्त्री कार्यालय प्रवेशद्वारमा हामी सम्पूर्ण किराँत महासङ्घका प्रतिनिधित्वहरू सबै भेला भएका छौँ। अनि हामीलाई चाहिँ के छ, हाम्रो चाहिँ एजेन्डा के थियो भने हामी यहाँ कुनै क्षतिपूर्ति माग्नु आएको छैनौँ। हामीलाई चाहिँ मात्रै आफ्नो थाहा हुनुपर्छ। हाम्रो मुख्यमन्त्रीज्यूलाई पनि उहाँलाई यही निवेदन छ, किराँत प्रदेश अब आदिमकालदेखि लिएर आजसम्म किराँत प्रदेश भन्ने उहाँलाई इतिहास पढेर नि बुझ्नुपर्नेछ। र महाभारत कालमा पनि किराँतहरू थिए र महाभारतकालीनदेखि नै किराँतहरू बुझेको र आज यहाँको सम्पूर्ण जातिमा हामीले विरोध गरेको छौँ न। हामी मात्र किराँत प्रदेश आफ्नो किराँतको पहिचानको लागि मात्रै हामीले माग उहाँ निवेदन लिएर आएको छौँ। र उहाँले चाहिँ यो घोषित गर्नुभएको कानुन होइन, उहाँ त अन्तर्राष्ट्रिय लेभलको कानुनले गर्दाखेरि हामीले त्यो मागको लागि आएको छौँ। हामी उहाँलाई त हामीले त उहाँ त जन्मिँदाखेरि नै मुख्यमन्त्री भएर आएर मुख्यमन्त्री कार्यालयमा बस्नुभएको होइन। यो त हामी प्रदेश 1 को जनताले, हामी किराँत भूमिको जनताले चाहिँ हामी उहाँलाई चुनेर चाहिँ प्रतिनिधित्व गरेर चाहिँ उहाँलाई चाहिँ पुऱ्याइएको हो। उहाँले कान खोलेर सुन्नुपर्छ। हामीले यहाँ हाम्रो आफ्नो पहिचानको लागि आएका छौँ। उहाँले जहाँसम्म बुझिदिनु होला र शान्तिपूर्ण तरिकाले चाहिँ हामी उहाँसँग निवेदन राख्न चाहन्छौँ। र आइन्दा योभन्दा पहिला पनि हामीले पुराना मुख्यमन्त्रीज्यूहरूलाई पनि हामीले बुझाइसकेका छौँ। उहाँलाई पठाएको हाम्रो कुरा उहाँले सुन्नु आवश्यक छ र मात्र हाम्रो अधिकार, हाम्रो पहिचानको लागि उहाँ पनि त किराँत नै होला भन्ने मलाई चाहिँ लाग्छ। उहाँ किराँत हुनुहुन्न भने पनि त यो प्रदेशको त मुख्यमन्त्री हाम्रै मुख्यमन्त्री हुनुहुन्छ नि त भन्ने मलाई चाहिँ यही सम्झिन्छु। र उहाँलाई फेरि पनि कान ध्यान दिएर एकदमसँगले हाम्रो कुरा बुझिदिनु होला, हाम्रो निवेदन लिइदिनु होला भन्ने उहाँसँग मेरो यही निवेदन छ। धन्यवाद।
नमस्कार सेवाको, म चाहिँ विश्वर सिंह मेवाङ हो मेरो नाम। म किराँत मेवाङ याखुम्माको केन्द्रीय सचिव। आज हामी यो मुख्यमन्त्री कार्यालय, प्रदेश नम्बर 1 को मुख्यमन्त्री कार्यालयको यो मूल गेटमा हामी यहाँ आइपुगेका छौँ। हाम्रो आउने उद्देश्य चाहिँ के भने यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएपछि यो बिचको यो 4-5 वर्षमा हामी बेनामे प्रदेशको जनता भयौँ। 6वटा बाँकी प्रदेशले नामहरू जुराइसके, हामी चाहिँ खालि बेनामे प्रदेशको जनता भएर बसेकोले हामीले एउटा नाम चाहियो भनेर यहाँ हामीले आवाज उठाइरहेका छौँ। यो स्वभावतः सबैको एउटा इन्ट्रेस्ट, एउटा इच्छाको कुरा हुन्छ, सबैले आफ्नो इच्छा व्यक्त गर्ने सवालमा हामी पनि यहाँ आइपुगेका छौँ। हामी चाहिँ के छ भने यो प्रदेशहरूको नाम राख्ने सवालमा चाहिँ नदी नाला हिमाल पहाडकै नाम राख्नु थियो भने त पञ्चायतकालै ठिक छँदै थियो। त्यसको लागि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिएको थिएन, होइन? पञ्चायतकालमा 2016 सालमै 17 सालमै राजा महेन्द्रले हिमाल पहाड नदी नाला ढुङ्गा पहाडको नामबाट त राखिसकेका थिए।
तर हामीलाई त्यो व्यवस्था, त्यो शासन व्यवस्था हामीले रुचाएनौँ। त्यसलाई हामीले फालिसकेपछि नयाँ किसिमबाट हामीले नामाकरण गरिनुपर्छ। यो हिमाल पहाड ढुङ्गा माटोको पहिचानको लागि होइन, यो देशमा बस्ने, यहाँको प्रदेशमा बस्ने जनताहरूको धार्मिक सांस्कृतिक परम्परा सभ्यतालाई सम्मान पुग्ने गरी पहिचानको नाम जुराउनुपर्छ भनेर हामीले यहाँ माग गरिरहेका छौँ। र हामी यहाँ स्वभावैले हामी किराँती समुदाय भएकोले यहाँ किराँत प्रदेश हुनुपर्छ भन्ने हाम्रो माग हो। हामी यहाँनिर किराँत प्रदेश माग्न आएको चाहिँ होइनौँ, हामी यहाँ किराँत प्रदेश माग्न आएका होइनौँ। मुख्यमन्त्रीज्यूलाई यो प्रदेश चाहिँ किराँत प्रदेश हो है भनेर हामी सम्झाउन मात्र आएका हौँ र त्यो दाबी गर्न आएका हौँ, हामी माग्न आएका होइनौँ। किन प्रदेश भनेको माग्ने कुरा होइन। यो भनेको त महाभारतकालीन समयदेखि आजभन्दा 5 वर्ष अगाडिदेखि हिन्दू शास्त्रको सबैभन्दा पुरानो ग्रन्थ महाभारतमा वेदमा उल्लेख भएको किराँत प्रदेश यो हो। 5000 वर्ष अगाडिको सभ्यतालाई यहाँ बिर्सिनु हुँदैन है भनेर त्यो सम्झाउन मात्र आएको, माग्ने कुरा होइन। हामीले उहिल्यै दिइसकेको छ। हाम्रो धार्मिक ग्रन्थहरूले, हाम्रो सभ्यताले, संस्कारले नै किराँत प्रदेश दिइसकेको छ। पहिलो मुख्यमन्त्री शेरधन राई हुँदा पनि आएको थियो। सम्भवतः उहाँहरू दुवैजना किराँती समुदायको तर्फबाट परेको हुनाले नजिकको तीर्थ हिला पनि हेला भन्ने पनि हुन सक्ला होइन। तर उहाँहरूले हामीलाई भेट नदिँदैमा, उहाँहरूसँग हामी भेट नभेटिँदैमा यो पहिचानको साइनो उहाँहरू हामी बिचमा चाहिँ टुट्दैन। उहाँहरूले पनि यसलाई चाहेर पनि छोड्न सक्नुहुन्न र हामी पनि यसलाई चाहेर पनि छोड्न सक्दैनौँ। र उहाँहरू पनि कुनै न कुनै दिन यो सवाल लिएर हामी उहाँहरूको कार्यालयमा जसरी यहाँनिर यो माग्ने जस्तो भएर आएका छौँ, उहाँहरू पनि हाम्रो घर आँगनमा यसरी माग्ने जस्तै भएर आउने एउटा दिन पनि आउन सक्छ। त्यसकारण यो हाम्रो चाहिँ किराँत प्रदेश यो हो भनेर उहाँहरूलाई सम्झाउने दाबी गर्ने कार्यक्रम रहेको छ। यो हेरौँ कतिको सफल हुन्छ। यो सभ्यतालाई अहिले कसैले कागजमा मेटाउँदैमा यो मेटिँदैन, यो हजारौँ वर्षको कुराहरूलाई।